नमस्कार आदरणीय मित्रहरू, आज म फेरि एउटा कथा लिएर उपस्थित भइसकेको छु। एउटा सहरमा अत्यन्तै प्रतिष्ठित व्यक्तित्व, अत्यन्तै धनाढ्य सफल व्यक्तित्व र उहाँको सुखी परिवार बस्दथे। र एक दिन त्यो सहरको सम्पूर्ण धनाढ्य, सफल र सामाजिक सेवामा खटिने अग्रज व्यक्तिहरूको रात्रिभोज कार्यक्रम थियो। त्यही भोज कार्यक्रममा भनेर त्यो अत्यन्तै प्रतिष्ठित व्यक्तित्व जो अत्यन्तै धनी थिए, उहाँ र उहाँको सम्पूर्ण परिवार रात्रिभोजतिर लाग्नुभयो। र रात्रिभोजमा अत्यन्तै रमाइलो गर्नुभयो। सम्पूर्ण उहाँको साथी, इष्टमित्र, विशेष गरी त्यो सिटीकै सम्पूर्ण हाई प्रोफाइलका सम्पूर्ण व्यक्तित्वहरूसँग भेटघाट गरेर खुब रमाइलो सेयर गरेर खुसीका साथ उहाँहरूको सपरिवार आफ्नै कारमा यात्रा गरिरहेको बेला अचानक अन the way बाटोमै एकदमै दुर्भाग्यवश दुर्घटना हुन पुग्छ। दुर्घटना भइसकेपछि उहाँ अचेत हुनुहुन्छ। पूर्ण रूपमा उहाँको जो स्मरण शक्ति हो पूर्ण रूपमा उहाँ गुमाउनुहुन्छ। उहाँलाई हस्पिटलमा लगिन्छ। अफसोस, उहाँ मात्र एकजना बाँच्नुहुन्छ जसको स्मरण गुमे तापनि उहाँको सबै परिवारहरू चाहिँ त्यो घटनामा, मतलब त्यो दुर्घटनामा सबैको अन the spot मृत्यु हुन्छ। र उहाँलाई अस्पतालमा महिनौ दिनसम्म उपचार गरिन्छ। उहाँको शारीरिक रूपमा त्यस्तो कतै पनि गम्भीर असर परेको हुँदैन, तर ब्रेनमा अलिकति कतै ठोकिएको कारणले उहाँको पूर्ण रूपमा होस गुमाइसकेको हुनुहुन्छ, जसको कारणले महिनौ दिनसम्म अस्पतालमा बस्नुपर्ने हुन्छ। अनि एक दिन अचानक रातको 12 बजेतिर उहाँको अचानक होस खुल्छ। होस खुलेर आँखा उकार्दा वरिपरि देख्नुहुन्छ त्यो सिटीकै अत्यन्तै धनी व्यक्तित्वहरू जो अत्यन्तै उहाँको नजिकको साथी मित्रहरू हुनुहुन्थ्यो, चारैतिर उहाँकै स्वास्थ्यको लागि, उहाँको जीवनको लागि प्रार्थना गरिरहेको देख्नुहुन्छ। र त्यो सिटीकै, अझ त्यो देशकै उत्कृष्ट, सर्वोत्कृष्ट चिकित्सक उहाँका आफ्नै साथी भएको नाताले उहाँ पनि नजिकै बसेर उहाँकै हात समाइराखेको हुन्छ। चारैतिर आँखा टोलाएर हेर्छ, तर आफूसँगै यात्रा गरिरहेको जो आफ्नै प्यारी श्रीमती, आफ्नो अत्यन्तै प्रिय छोराछोरी कोही पनि देख्दैनन्। उहाँलाई निकै पीडा हुन्छ र अचानक बोल्नुहुन्छ। बोल्दाखेरि सबै हर्षोल्लासको साथ, ओहो तपाईँको होस आएछ, हाम्रो प्रार्थना ईश्वरले सुन्नुभएछ, कस्तो भाग्यमानी तिमी, कस्तो भाग्यमानी तपाईँ, त्यत्रो ठुलो दुर्घटनाबाट पनि तपाईँ सकुशल हुनुहुन्छ, आज तपाईँलाई केही पनि भएको छैन। अनि त्यतिकैमा सोध्नुहुन्छ, खै त मेरो श्रीमती, मेरो छोराछोरी कहाँ छन्? एकपटक त हामी अरू कसैले पनि मुख खोल्नै सक्दैनन्।
तर चिकित्सकले बाध्य भएर मुख खोल्न तयार हुन्छ। तिमी धैर्य गर, तिमी मेरो अत्यन्तै प्रिय मित्र हो, तिम्रो परिवार मलाई पनि त्यति नै प्रिय छ, तर अफसोसको साथ मैले भन्नुपर्छ तिमीले मन दह्रो राख, किनभने तिम्रो परिवार त्यति बेला स्पोट डेथ भयो। तिमीलाई हामी एक हप्ता 15 दिनसम्म कुर्यौँ, तर तिम्रो होस आएन, जसको कारणले हामी सबैजना मिलेर उहाँलाई दाह संस्कार गरिसकेको छौँ। प्लिज तिमी चिन्ता नगर, तिमी सकुशल छौ, फेरि पनि तिम्रो व्यवसायलाई रन गर्न सक्छौ, तिम्रो आफन्तहरू हामी छौँ, तिम्रो सम्पूर्ण प्रियहरू हामी अझै पनि जीवित छौँ, तिम्रै वरिपरि छौँ, प्लिज। त्यो सुन्न साथ यति भकानिन्छ, यति रुन्छ, यति रुन्छ, यति रुन्छ, केही बोल्नै सक्दैन, सास अड्किएको जस्तो महसुस हुन्छ उसलाई। अचानक संसारै अँध्यारो जस्तो लाग्छ उहाँलाई, जीवन पुरै व्यर्थ जस्तो लाग्न थाल्छ उहाँलाई, शून्य शून्य लाग्छ, बिरान बिरान लाग्छ, उराट उराट लाग्छ जिन्दगी। तर के गर्नु, उहाँले बिस्तारै बिस्तारै त्यो यथार्थलाई स्वीकार्नुहुन्छ। केही दिनमा डिस्चार्ज हुन्छ र आफ्नो नियमित कार्यालय जान सुरु गर्नुहुन्छ। कार्यालयमा गएर पनि उहाँ एकान्तमा बस्न मन पराउनुहुन्छ, कसैसँग बोल्नुहुन्न। त्यति हँसिलो मान्छे, सबैसँग त्यस्तो मिलनसार मान्छे, तर आज कोहीसँग बोल्दैन ऊ। अनि एक दिन यस्तो निर्णय गर्छ कि अब मेरो जिन्दगी कुनै अर्थ छैन मेरो, किनभने मेरो प्रिय श्रीमती, मेरो छोराछोरी कोही पनि रहेन, आज मेरो बाँच्नुको कुनै अर्थ छैन, अब म पनि मर्छु, आखिर मेरो जीवनमा खुसी नै रहेन, अब किन कसको लागि म बाँच्ने भनेर एकान्तमा हिँडिरहेको हुन्छ। एउटा गल्लीमा पुग्छ, सानो नानी रोइरहेको देख्छ। यसो देख्दाखेरि लाग्छ धेरै दिनदेखि भोको छ ऊ। बोलाउँदाखेरि उसको तोते बोली छ, राम्ररी मुख पनि लागिसकेको छैन, उसको कोही छैन संसारमा, कुनामा बसिराखेको छ बिचरा। अनि दया पलाउँछ र नजिकैको एउटा दोकानमा गएर 20 रुपियाँको एक प्याकेट बिस्कुट लिएर त्यो नानीलाई दिन्छ। बिस्कुट खपाखप त्यो नानीले खाइसकेपछि उसको फेसियल एक्सप्रेसन यस्तो देखिन्छ कि यति आभार व्यक्त गरिरहेको महसुस गर्छ, किन भन्दा त्यो नानीले शब्दमा बयान गर्न सक्दैन थियो, एक्सप्रेसन गर्न सक्दैन थियो, तर उहाँले त्यो नानीले बिचरा शब्दबाट होइन, उहाँको मुहारबाट स्पष्ट आभार व्यक्त गरिरहेको उहाँले प्रत्यक्ष महसुस गर्नुहुन्छ। ओहो, कस्तो मिठो अनुभूति उहाँलाई हुन्छ। अहिलेसम्मको जति पनि पीडाहरू छ, उहाँको जो निर्णय हो अब म मर्छु, यो जिन्दगी कसको लागि जिउने, कुनै अर्थ छैन भनेको उहाँको जो डिसिजन म उहाँलाई गलत जस्तो लाग्न थाल्छ। ओहो, एउटा अबोध नानीलाई जब 20 रुपियाँको एउटा बिस्कुट दिएर यति मिठो ग्रेटिच्युड, यति मिठो आभार, यति मिठो मुस्कान, कति निर्दोष बालक छ, बालिका छ, कति आनन्द, सारा दुःखहरू उहाँले चाहिँ एकछिन भुलि जानुहुन्छ उसको मुस्कान देखेर। त्यो नानीलाई आफ्नो अङ्गालोमा बेरेर बोकेर लान्छन्। अनि उहाँलाई यस्तो रियलाइजेसन हुन्छ, ओहो खुसी त त्यहाँ पो रहेछ जहाँ हामी अरूको आँसुलाई पुस्न सक्यौँ भने। त्यो भोको पेटमा चाहे थोरै किन नहोस्, सानो एफोर्टमा थोरै रुपियाँले यत्रो ठुलो खुसी किन्न पाइँदो रहेछ। अनि यस्तो फिल हुन्छ, अब म बाँच्नुपर्छ, यस्तो नानीहरूको लागि भए पनि बाँच्नुपर्छ। अनि सारा त्यो सहरको गल्ली गल्ली चाहेर यस्तै सानो सानो टुहुरो बच्चाहरूलाई खाना खुवाउँछ, कपडा लगाइदिन्छ। जतिवटा बच्चालाई खाना खुवाउँछ र कपडा लगाइदिन्छ, त्यति नै मिठो मुस्कान, त्यति नै धेरै आनन्द उहाँले बटुल्न थाल्नुहुन्छ। वाह, thanks God, धन्न मैले यति महत्त्वपूर्ण मेरो जिन्दगीलाई खेर नफालेको। यो अबोध नानी नै मेरो अगाडि ईश्वर बनेर आइदियो। कतिवटा मन्दिरमा धाएँ, भाकल गरेँ, कतिवटा स्तूपा चारेँ, कतिवटा चर्चमा गएँ, कतिवटा पाठ पूजा प्रार्थनाहरू गराएँ गरेँ, कहीँ पनि खुसी मिलेन। तर आज एउटा सानो जो बालक जब 20 रुपियाँको बिस्कुट खुवाउँदा यति ठुलो शान्ति मैले पाएँ र सारा सहरको त्यो सानो सानो बच्चाहरूलाई खाना अनि कपडा लगाइदिएर एउटा सानो बस्ने आश्रम बनाएर मैले यति ठुलो खुसी पाउँछु भन्ने मैले कल्पना पनि गरेको थिइनँ। उहाँले त्यो रियलाइजेसन गरेपछि उहाँले त्यो सहरकै नजिकैको एउटा एरिया किनेर उहाँले चाहिँ पूर्ण रूप आफ्नो जीवनलाई समर्पित, जो नानीहरूको बाबा थिएन, आमा थिएन, खाना लाउन दिने कोही थिएन, त्यस्तो व्यक्तिहरू, त्यस्तो बच्चाहरूलाई सम्हालेर उहाँले आश्रम खोलेर बस्नुभयो र संसारकै सबैभन्दा सुखी र खुसी मान्छे बन्न सक्नुभयो। आदरणीय मित्रहरू, आजको यो कथाको मोरल स्टोरी अर्थात् मोरल लेसन थियो, मान्छेहरूको खुसी धेरै ठुलो कुराहरूमा छैन, कुनै वस्तुमा छैन, धनमा पनि छैन, घरमा छैन, भ्रमणमा पनि छैन। यो खुसी त त्यस्तो चिजमा पाइँदो रहेछ जब जब हामी कसैको अनुहारमा मिठो सानो सानो मुस्कान मात्रै ल्याउन सक्यौँ भने त्यो सबैभन्दा ठुलो खुसी रहेछ। त्यसैले आदरणीय मित्रहरू, जसले यो भिडियो हेरिराख्नु भएको छ, मेरो यही एउटा विनम्र अनुरोध छ, हामी मुठी फुकाउँ, वरिपरि हेरौँ, जसले एक छाक खान नपाएर रोइरहेको छ उहाँलाई एक छाक दिउँ, खुवाइदिउँ, उहाँको मुस्कान अलिकतिलाई भए पनि भरिदिउँ। एकचोटि ट्राई गरेर हेर्नुहोस्, कति आनन्द आउँदो रहेछ। जति तपाईँको प्रपर्टी प्राप्त गर्दाखेरिको आनन्द छ नि, त्योभन्दा कैयौँ गुणा, त्योसँग कम्पेरिजनै गर्न मिल्दैन, त्यति गुणा मिठो अनुभूति, त्यस्तो खुसी र सन्तुष्टि तपाईँलाई मिल्छ। सो सबै साथीहरू, आफन्तहरू, जसले मेरो यो भिडियो हेर्नु भएको छ, कमसेकम प्लिज मुठी खोल्नुहोस्, अलिकति खुसीहरू बाँड्नुहोस्, धेरै सुखहरू बटुल्नुहोस्, खुसी बाँड्नुहोस्, सुखी हुनुहोस्। Thank you so much. Thank you for watching. Thank you very much.